2083 सालमा व्रतबन्ध कहिले कहिले जुरेको छ त? व्रतबन्धको मुहूर्त कहिले कहिले छ त? नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृति प्राप्त सूर्य पञ्चाङ्ग अन्तर्गत मुहूर्तहरू कहिले कहिले छन्? अब नेपालमा त गुरुहरूले के भनिदिनुहुन्छ भने 84 गर्दैछ भने व्रतबन्ध गर्न मिल्छ, लक्ष्यव्रती गरिरहेछ भने व्रतबन्ध गर्न मिल्छ, घरमा रुद्री छ भने व्रतबन्ध गर्न मिल्यो, घरमा अग्नि बालिएको छ भने व्रतबन्ध गर्न मिल्यो जस्ता विविध प्रकारका कुराहरू चाहिँ गरेको मैले सुन्दैछु। हाम्रो यही क्षेत्रमा पनि कतिपय कर्ताहरूले के भनेर सोध्नुहुन्छ भने हाम्रो घरमा पूजा गराउने पण्डितजीले भन्नुभएको घरमा रुद्री गर्दैछन्, त्यही बेलामा दोरो हालिदिन मिल्छ रे, मैले गरौँ कि नगरौँ गुरु भनेर मलाई फोन गर्नुहुन्छ। मैले भन्छु अह कदापि नगर, व्रतबन्ध त बाबुलाई जुर्नुपर्छ र एउटा व्रतबन्धको मन्त्र दीक्षा ल्याउने एउटा मुहूर्त चाहिन्छ, एउटा लगन चाहिन्छ। त्यत्तिकै त व्रतबन्ध गर्नु मिल्दैन। व्रतबन्धको ठुलो महत्त्व छ। सन्डा मर्का रूपी जुन मन्त्र छन् त्यो मन्त्रले आफ्नो जीवनलाई उच्चतम क्षेत्रमा चाहिँ पुर्याउन मद्दत गर्दछ। दुःख परेको बेला त्यो मन्त्रले धेरै सहायता गर्दछ। सातो गएको बेला त्यही मन्त्रले सातो ल्याउन सक्दछ। मनोबल गिरेको बेला त्यही मन्त्रले व्यक्तिलाई उचाइमा लिएर जान सक्दछ। तसर्थ मन्त्र भनेको तपाईँको सबकन्सियस माइन्डलाई चार्ज गर्ने एउटा मन्त्र हो। तसर्थ व्रतबन्ध गर्दाखेरि चाहिँ हामीले धेरै कुरामा ध्यान दिनुपर्दछ भन्दै म कति पनि ढिलो नगरिकन आजको यस पञ्चाङ्गमा रहेका 2083 सालमा व्रतबन्धका मुहूर्तहरू चाहिँ म हजुरलाई बताउन गइरहेको छु। बताउनुभन्दा अगाडि यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन सक्नुहुनेछ भन्दै र यो भिडियो यदि लाभदायक लाग्यो भने एउटा लाइक गर्नुहोला र त्यसमा तपाईँको राशि तलतिर कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै लजाम आजको मुहूर्ततिर। हाम्रो वैशाखमा चाहिँ तीनवटा मुहूर्त रहेको छ। 20 गते आइतबारको दिन, 21 गते सोमबारको दिन र 23 गते बुधबारको दिन चाहिँ हाम्रो व्रतबन्ध जुरेको छ। त्यस्तै तरिकाले आषाढ अर्थात् असारको 10 गते बुधबारको दिन पनि हाम्रो व्रतबन्ध जुरेको छ भने त्यस पश्चात सिधै 10 महिना अर्थात् माघको 25 गते सोमबारको दिन बल्ल हाम्रो व्रतबन्ध जुरेको छ। त्यसपछि फागुनमा गएर पनि हाम्रो तीनवटा व्रतबन्धको मुहूर्त जुरेको छ। 10 गते सोमबार, 13 गते बिहिबार र 26 गते बुधबारको दिन पनि हाम्रो व्रतबन्ध जुरेको छ भने र अन्तिममा चैत्रमा चाहिँ 3 गते बुधबारको दिन जुरेको छ एउटा, एउटा 4 गते बिहिबारको दिन जुरेको छ, 10 गते बुधबारको दिन जुरेको छ, 25 गते बिहिबारको दिन जुरेको छ भने 28 गते आइतबारको दिन पनि व्रतबन्ध जुरेको छ। तसर्थ हजुरहरूले यी समयमा आफ्नो बाबुको, आफ्नो नातिको, आफ्नो छोराको, आफ्नो भाइको, जो जसको हजुरले हेर्दै हुनुहुन्छ, जसको व्रतबन्ध गर्न चाहनु भएको छ, उहाँहरूको चाहिँ यी समयमा व्रतबन्ध गर्न सक्नुहुनेछ। यो रह्यो व्रतबन्धको मुहूर्त। कुनै पनि जातकलाई व्रतबन्ध जुरेको छ कि छैन भनेर जान्नको लागि चाहिँ हजुरको जन्म समय, जन्म मिति र जन्मस्थान तीन चिजबाट निकालिएको जन्म कुण्डली अन्तर्गत अर्थात् चिनाको नामबाट चाहिँ हामीले व्रतबन्ध जुराउन सक्दछौँ। त्यसमा गुरु शुद्धि, चन्द्र शुद्धि, सूर्य शुद्धि हामीले गर्नुपर्दछ। हजुरले कमेन्टमा गएर मेरो बाबुको यसो यसो भनेर भन्नुभयो भने मैले जुरेको छ कि जुरेको छैन भनेर मैले अवश्य नै भनिदिनेछु भन्दै म हजुरहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री।